जय मसीह। आज 25 अक्टोबर 2025 तदनुसार 8 कार्तिक 2082 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ मन, शरीर र आत्मा। आज हामी परमेश्वरको वचन दोस्रो तिमोथी 3:10-17 पाठ गर्नेछौँ, जहाँ लेखिकाले दोस्रो तिमोथी 3:16 र 17 जोड दिनुभएको छ। अब त तिमीले मेरो शिक्षा, मेरो चरित्र, मेरो जीवनको लक्ष्य, मेरो विश्वास, मेरो धैर्य, मेरो प्रेम, मेरो स्थिरता देखेका छौ। मेरा सतावटहरू र मेरा कष्टहरू एन्टिओखियामा, आइकोनियनमा र लुस्त्रामा ममाथि के पर्न आयो र कस्ता कस्ता सतावटहरू सहे तापनि ती सबैबाट प्रभुले मलाई बचाउनुभयो। ख्रिस्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन्। तर दुष्ट मानिसहरू र ठगाहरू ठगिएर र ठगिएर झन्झन दुष्ट हुँदै जानेछन्। तर तिमी चाहिँ आफूले सिकेका र दृढतासँग विश्वास गरेका यी कुराहरूमा लागिरहौ। ती कसबाट सिकेका छौ सो तिमी आफै जान्दछौ। तिमी बाल्यकालदेखि पवित्र धर्मशास्त्रसँग परिचित छौ, जसले ख्रिस्ट येशूमा भएको विश्वासद्वारा मुक्तिको निम्ति तिमीलाई शिक्षा दिन सक्छ। 16 सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। 17 ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। गएको 30 वर्षमा मेरो नर्सिङ करियरले मलाई 12 घण्टासम्म खुट्टामा उभिएर काम गर्ने ठाउँबाट डेस्क पछाडि बसेर प्रशासनिक भूमिकासम्म पुर्यायो। समयसँगै यस प्रकारको स्थिर जीवनशैलीले मेरो शारीरिक र मानसिक स्वास्थ्यमा असर पारेको छ। यो कुरा स्पष्ट भयो कि मैले आफ्नो दैनिकी जीवनमा हुने बाहिरी हिँडाइ र समावेश गर्न आवश्यक छ। सुरुमा म ती हिँडाइहरूबाट जोगिन सक्ने जुनसुकै प्रकारको बहाना खोज्थेँ, तर अन्ततः मैले ताजा हावा र अनुहारमा पर्ने घामको प्रतीक्षा गर्न थालेँ। मेरा हिँडाइहरू मेरो दिनको विशेष क्षणमध्ये एक बन्न पुग्यो। मैले महसुस गरेँ कि आत्मिक रूपमा निष्क्रिय रहनुले पनि त्यस्तै प्रकारको असर पार्छ। लामो समयदेखि म आइतबार प्रवचन सुनेर सन्तुष्ट हुन्थेँ र बाँकी हप्ताभर बाइबल अध्ययन गर्न वा येशूसँग व्यक्तिगत सम्बन्ध विकास गर्न थोरै मात्र समय दिने गर्थेँ। जसरी दैनिक हिँडाइले मेरो शरीरलाई पोषण दिन्छ, त्यसै गरी मेरो दैनिक भक्तिपूर्ण समयले मेरो आत्मालाई पोषण दिन्छ। धेरै वर्षदेखि मेरी आमाले हाम्रो परिवारका प्रत्येक सदस्यलाई माथिल्लो कोठा पत्रिकाको चालु अङ्क उपलब्ध गराउँदै आएकी छिन्। यदि उनले प्रत्यक्ष रूपमा दिन सक्नुहुन्न भने त्यो हुलाकको बक्स वा घरको वरिपरिको बरन्डामा आइपुग्छ। यसरी माथिल्लो कोठाको वितरणले येशू ख्रिस्टसँगको मेरो व्यक्तिगत सम्बन्धमा ठूलो भूमिका खेलेको छ। मैले सिकेँ कि मेरी आमाले सधैँजसो जानेकी थिइन् कि हाम्रो आत्मालाई पोषण दिनु हाम्रो स्वास्थ्यका लागि अत्यन्तै आवश्यक छ। आमेन। आजको विचार, म हरेक दिन आफ्नो मन, शरीर र आत्मालाई पोषण दिन समय निकाल्नेछु। प्रार्थना। प्यारो परमेश्वर, तपाईँको वचनलाई अध्ययन गरेर तपाईँको नजिक रहन अवसर दिनुभएकोमा धन्यवाद। संसारसँग तपाईँको शुभ समाचार बाँड्ने मानिसहरूका लागि धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखिका लोरी स्मिथ, उत्तर क्यारोलिना, अमेरिका। आजको प्रार्थनाको विषय अस्पताल प्रशासकहरूको निम्ति।